मलाई सबै कुरा थाहा भयो।
यस्तो विचित्र खोल्न हुने लाली ओठ, यस्तो लाग्यो नि बैसको रोग, यस्तो लाग्यो नि बैसको रोग। उँभो उँभो चढौँ कि उँधो झरौँ, उँभो उँभो चढौँ कि उँधो झरौँ, कहिले त मधेस कहिले त भोट, खोल्न हुने लाली ओठ, यस्तो लाग्यो नि बैसको रोग, यस्तो लाग्यो नि बैसको रोग। उँभो उँभो चढौँ कि उँधो झरौँ, उँभो उँभो चढौँ कि उँधो झरौँ। हो कि होइन?
सुन्तला पाकेर प्यालो भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ र? तिमी हिँड्ने किस गर्दिन्छु र, तिमी हिँड्ने किस गर्दिन्छु र।
यो जवानी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको।
घर बुनाको पछ्यौरी त्यो मखमली बुट्टे चोली, घर बुनाको पछ्यौरी त्यो।
ए गाउँले हो, गाउँले हो, ज्वाइँले छोरी लग्यो रे, लौ ख त मै। म यहाँ आएर हुने भयो चमत्कार, तपाईहरू यहाँ आउनु भएकोमा तपाईलाई छ मेरो नमस्कार, तपाईलाई छ मेरो नमस्कार। कोठामा राख्छौँ हामीले सुत्नलाई तखत, कोठामा राख्छौँ हामीले सुत्नलाई तखत। तिम्रो नाम के हो साथी, मेरो नाम बखत, तिम्रो नाम के हो साथी, मेरो नाम बखत। हजुर नमस्ते, म बखत बिष्ट, तपाईहरूले चिन्नुहुन्छ। आज सांस्कृतिक कार्यक्रम 2075 यहाँ आउन पाएकोमा धेरै धेरै खुसी लागेको छ र सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु राजकुमार राई दाईलाई, किनकि यो स्टेजमा आउनलाई हामीलाई धेरै सहयोग गर्नुभएको छ, धेरै खुसी लागेको छ। र आजका यहाँका अतिथिहरूलाई पनि मेरो सानो नमस्कार भन्न चाहन्छु। र यस्तै गरी हामी केही छिनमा रमाइलो डान्स पनि देखाउनेछौँ तपाईँलाई। त्यति रमाइलो त होइन, सिङ्गल डान्स देखाउनेछौँ। दुवै डान्स हामीले त्यति के भन्छ त्यो प्र्याक्टिस गरेका छैनौँ। सिङ्गल डान्स मेरो देखाउनेछु तपाईँमा केही छिनमा। र हामीले अहिले चाहिँ छोटो कमेडी राख्न गइरहेका छौँ तपाईँहरू बिचमा। स्टार्ट गरौँ।
नमस्ते सबैजनालाई। आज हामी आएका छौँ सांस्कृतिक कार्यक्रम 2075 साल 8 महिना 22 गतेका दिन। त्यस्तो खासै त केही छैन, तैपनि छोटो मिठो कमेडी छ भने।
यस्तो छ, के गरेर हेलो बाबा के छ डार्लिङ रे, आमामामामामा के भने यो कोठाभित्र बसेर भने पनि हुन्थ्यो, उही त रोड बिचमा। कस्तो जमाना आएको। एकचोटि बोलाउँ सुन्छ कि? हेलो मैच्याङ, ओ मैच्याङ, सुन्दैन त बा, के गरेर बोलाउने अब? तपाईँलाई के थाहा छ? भन्दिनँ, बोलाइदिन्न उहाँलाई।
थाहा छैन।
मेरो यहाँ पिसाब पोलेर लास्ट गाह्रो भइसक्यो क्या, हस्पिटल जानुपर्ने, बाटो सोध्नुपर्ने, बोल्दै बोल्दैन। तपाईँ पनि भर्खर भर्खर नयाँ आउनुभयो भन्न जस्तो लाग्यो, नयाँ नयाँ देखेँ। आज यो गाउँमा कहिले पनि देखेको थिएन मैले। ए पहिलोचोटि हो। ए तपाईँलाई के थाहा छ? ए हस्पिटल जाने बाटो कहाँ होला भनिदिनु न, उहाँलाई बोलाइदिनु न, सोध्नु पऱ्यो क्या। ए ठुलो स्वरमा तपाईँहरूलाई केही थाहा छ? बोलाइदिनु न एकचोटि। चिन्नु भएन?
पराटास्टिक हान्दैन एकचोटि, पराटास्टिक हुँदैन, सकिँदैन। ल त्यसो मैले कोसिस गर्नुपर्ने। के भनेर बोलाउ त? हजुर सुनेन। अब चाहिँ आजकलका केटीहरूलाई के भन्दा चाहिँ बोल्छन् त? कता कता सुनेको थिएँ। Hello darling.
के भनिस्? लाज लाग्दैन बाँदर? चप्पल खाने विचार छ?
नाइ हजुर, आज मेरो व्रत छ, केही खाँदिनँ म। बरु अस्पताल जाने बाटो कता होला भनिदिनु न।
ए अस्पताल?
हजुर।
ऊ त्यो गाडी मुनि जानुहोस्, सिधै अस्पताल पुगिन्छ।
ल गाडी मुनि जानु सिधै अस्पताल पुगिन्छ? ए हो र, अघि थाहा पाएको भए त गइहाल्थ्यो, तपाईँलाई यतिसम्म बोलाउनै पर्थेन। बाबा ल त म लागेँ, हस् धन्यवाद। बहिनी तिमी अनि किन रुएको?
रगत जाँच गर्न गएको।
अनि रगत जाँच गर्दा पनि रुनुपर्छ त?
होइन, रगत जचाउँदा डाक्टरले हात काट्छ, त्यसैले सम्झेर रोएको। दाजु हजुर किन रोएको? दाजु हजुर किन रोएको?
तिमी रगत जाँच गर्न आएको, म चाहिँ पिसाब जाँच गर्न आएको। हस् धन्यवाद। एउटा सानो कमेडी थियो र अब तपाईँहरूलाई कस्तो लाग्यो खै बुझे त रमाइलो लाग्यो होला, हाँसो लाग्यो होला है। अब उसको चाहिँ अब रगत चेक गर्न आएको है, छाला काटेपछि डर लाग्छ अरे, छालै काट्नु पर्ने भनेपछि म त पिसाब चेक गर्न आएको, के काट्नु पर्ला? सानो कमेडी थियो है। अब यसपछि चाहिँ हामी छोटो मिठो नृत्य ल्याउनेछौँ, त्यही पनि मेरो सिङ्गल र दुई चारवटा मुक्तक तपाईँहरूलाई सुनाउन चाहन्छु। र एउटा अर्को कमेडी गीत पनि छ, तपाईँहरूले सुन्नु भएको छ कि छैन त्यो पनि बिस्तारै सुनाउनेछौँ। पहिला चाहिँ दुई चारवटा मुक्तक चाहिँ म तपाईँलाई सुनाउँछु, सुन्नुभयो होला युट्युबतिर है, मैले भनेको थिएँ। अब हेर्नु भएको छ भने सुन्नु भएको छ होला, अब हेर्नु भएको छैन सुन्नु भएको छैन होइन। ल बाँकी मुक्तकबाट। मन पर्दैन भने जा भनिदिए हुन्छ, मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने, म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी बिस किनी खा भनिदिए हुन्छ, एक सिसी बिस किनी खा भनिदिए हुन्छ। यस्ता यस्ता रमाइला रमाइला मुक्तकहरू सायरीहरू म तपाईँहरू बिचमा ल्याउने छु। अहिलेलाई छुट्टिन्छौँ र यसपछि एउटा नृत्य आउनेछ, प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद। सुरुमा के गरौँ? डान्स गरौँ? ल ठिक छ, म डान्स गर्छु। के छ, पहिला मुक्तकहरू सुनाउँछु है, हुन्छ? अलि घाँटी सुक्यो कि साह्रो, बियर त खाइसक्यो, कति खानु? मान्छे बियर जत्रो छैन, एउटा बियर खाइसके, अब त्योभन्दा बढी सक्दैन, भरे खाम्ला हुँदैन, सँगै बसेर ल। ओके, यो गाउँको नाम चाहिँ के रे? भोसी गाउँ।
हो। मोटरसाइकल चलाउन काठमाडौँको रोड चाहिन्छ, बोसी गाउँकी केटी पट्याउन 1000को नोट चाहिन्छ। हो हो कि होइन? होइन? कति त 2000, कति त 5000? ए फेरिमा पाउँछ? त्योभन्दा बढी दिँदा पनि दिँदैन। अघि दाइले भन्नुभएको थियो एउटा सपना देखेको भनेर, त्यस्तै एउटा मैले सपना छ है, त्यो म सानो भन्छु है, सुन्न चाहनुहुन्छ कि नै? सुन्ने? ओके छ त ल, हस् त हजुर, हजुरको जो आदेश। यो घटना कति कहिलेको भन्दाखेरि 2075 साल 2 महिनाको कुरा, 2 महिना 12 गतेको कुरा है। टाइम पनि भनिदेऊ कि पर्दैन नि टाइम भन्न। म गाउँ गएको थिएँ, किन थाहा छ? भनेकै छैन त कहाँबाट थाहा हुन्छ। गाउँमा के गर्न गएको थिएँ भन्दाखेरि, के गर्न गएको थिएँ भनिदिनु थाहा हुन्छ? हजुरको अन्दाजले के गर्न गयो होला? के गर्न? यताबाट आयो है, सही कुरो जिग्री बरु सही कुरो हो। बिहे गर्न त होइन, बिहेमा चाहिँ गएको थिएँ, बिहेमा त गएको थिएँ होइन, तर अरूको बिहे देखेर पनि मलाई पनि बिहे गर्न मन लाग्यो। त्यसपछि त्यहाँ एउटा केटी मन पर्यो, मन परेपछि के गरौँ के गरौँ जस्तो लाग्यो। केटी त घर गइहाल्यो, म त त्यहीँ बसेँ। बसेपछि के भयो भन्दाखेरि आफूलाई कन्ट्रोल गर्न गाह्रो भयो, साह्रै गाह्रो, लास्टै गाह्रो होइन। अनि त्यो बेलामा म उसको घरमै पुगेँ। उसको बुबाले सोध्नुभयो, हजुर नमस्ते, को पर्नुभयो होला हजुरको शुभ नाम भन्नु। मैले भने मेरो नाम ज्वाइँ, मेरो नाम ज्वाइँ भन्दाखेरि ए ज्वाइँ भन्नुभयो। आजलाई यता बास पाउँछ भनेको, बास त नदिनु पर्ने हो, त्यही पनि बसेन बस म एक्लै छु भन्नुभयो। यताउता हेर्छु छोरी छ कि भनेर है, छोरी त रहेन रहेछ, छोरी अर्कै कोठामा सुतिरहेको रहेछ। बड्डाले त्यही कोठामा लगेर सुताइदिए। लौ खतमै भयो, बर्बादै भयो। त्यसपछि के भयो भन्दाखेरि त्यो मेरो बुढी भनौँ न, मेरो बुढीलाई तानेर मैले भगाएर लगेँ। भगाउँदाखेरि ससुराबाले देखिहाले। त्यसपछि के भन्छन् भन्दाखेरि सबै गाउँलेलाई बोलाए है, म दौडिरहेको छु है, उसको आशामा त्यहाँ छ, दौडिया छ दौडिया छ दौडिया छ है, पछाडिबाट सबै आइरहेछन् है। अनि के भन्छ भने चाहिँ ए गाउँले हो गाउँले हो, ज्वाइँले छोरी लग्यो रे। लौ खतमै भयो। ग्वार ग्वार ग्वार, ज्वाइँले छोरी लग्यो ज्वाइँले छोरी लग्यो भन्छन् बा। अनि पछि गाउँलेले के भने, ज्वाइँले छोरी नलगेर कसले लान्छ त? म दौडिरहेको थिएँ दौडिरहेको थिएँ, अनि पछाडिबाट लखटिरहेछन् लखटाइरहेछन् है। पछि उसलाई ऊ थाकिसक्यो, दौडिँदा दौडिँदा थाकिसक्यो, जोरले तान्छु तान्छु तान्छु, आउँदै आउँदैन। किन आउँदैन भनेको झसँग बिउजेको त बिस्ताराको खोल पो रहेछ त। पछि त हेर्दाखेरि पुरै च्यातिएर खतमै भयो। त्यस्तो भएको थियो है, रमाइलो घटना मात्र। कि धेरै लाग्छ, कति लाग्छ रे, के बात गरेछ, के भन्छ यो? रामचन्द्र पौडेललाई चिन्नु भएको छ? छैन? छ? कता छ? तिमी रामचन्द्र पौडेल? रामचन्द्र पौडेल यहाँ छ हो? हो कि होइन?
होइन? ठिक छ, त्यसो भए म तँलाई सपुत देखाइदिन्छु। ल देखाउन मिलेछ कि नमिलेछ? मिलेछ। ल ओके छ।
तपाईँहरू बखतजी, तपाईँहरू आज यो प्रोग्राममा आउनुभएछ, मलाई धेरै खुसी लागेछ। तपाईँहरूले यति राम्रो राम्रो डान्स देखाउनु भयो र धेरै राम्रो राम्रो मुक्तकहरू देखाउनु भयो, सुनाउनु भयो। मेरो तपाईँहरूलाई मलाई देख्न कति रमाइलो लागिरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? रमाइलो भइरहेको छ कि छैन? छ छ छ छ छ छ छ छ छ रे, छ रे। अनि तपाईँहरू ताली बजाउनुहुन्न, मलाई बोल्नै मन लाग्दैन, मलाई नाच्नै मन लाग्दैन। तपाईँहरूले ताली बजाइदिनुहोस्, म अहिले नाचेर देखाउँछु। हुन्छ? हुन्छ? ओके छ। त्यसो भए बखतजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई पनि यहाँ उपस्थित गराउनु भएको छ। त्यसैले म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। अहिलेलाई बखतजीलाई नै म यहाँ उपस्थित गराउँछु। अहिलेलाई म दुई चार शब्द यही हस्तारासन गर्दछु। हस्त धन्यवाद।
रामचन्द्र पौडेललाई पनि भेट्नुभयो तपाईँहरूले। फेरि यो स्टेजमा बखत विष्ट उपस्थित भइसकेको छ। अब एउटा कमेडी गीत सुनाउन त है, ओके छ त। ल